साथीहरू, आज चाहिँ भात खाइमा बोलाएको, हामी चाहिँ अति नै ढिलो भइसक्यो है। घरको काम त्यस्तै हुन्छ है, कोही बेला घरमा फेरि गेस्टहरू आइपुग्छ अचानकै, बात मार्नु पऱ्यो र हामी चाहिँ अलिकति ढिलो भयौँ। अब चाहिँ जाँदैछु, बात सबै उठिसक्यो कि कुनि हेरौँ है, र पनि पुग्नु पऱ्यो। लु अब म चाहिँ यहाँ माथि आइपुगेँ। अनि मैले चाहिँ यहाँनिर कर्जीमा चाहिँ वाचिपा एकदमै मिठो बनाएछ बहिनीले है। अनि बिजर पनि खाँदैछु यहाँनिर है। अनि हल्का यहाँनिर सबैजना रमिता, ऊ मेरो बुढा पछाडि बसेर रमिता हेर्दैछ। यहाँ बडीहरू, गाउँको बडीहरू, नानीहरू पनि स्न्याक्सहरू खाँदैछ है, नातिनीहरू। अनि यहाँनिर हामी सबैजना भएर खाँदैछौँ। अनि यताउता पारिपट्टि चाहिँ सिक्किम देख्दैछ है। यहाँबाट I love Pedong पनि यहाँ तल छ है। अनि साँझ परिसक्यो, अलिकति ढिलो भएको कारणले गर्दाखेरि यहाँनिर हाम्रो गाउँको हिरोहरूको चाहिँ यहाँनिर भात पस्काइ हुँदैछ। यसो हेर्नुहोस् होला, गजबले उडाउँदैछ यिनीहरूले पनि, हाम्रो गाउँको छोराहरू यिनीहरू चाहिँ, आउँदो पिँढीहरू यिनीहरू है। अनि त्यसपछि चाहिँ यहाँ हाम्रो गाउँको छिमेकी बहिनीहरू पनि मजाले इन्जोय गर्दैछ है, उनीहरू पनि खाँदैछ। किनभने मैले यहाँनिर भोइस कभर गरिरहेको छु, यहाँनिर गीत बजिरहेको छ नि त हो। अनि सबैजनाले मजाले रमाइलो गर्दैछ। अनि हाम्रो भाउजूलाई चाहिँ मैले कस्तो लाग्यो भनेको थिएँ, एकदमै कम्ती छोटो मिठो भनेको जस्तो एकदमै रमाइलो भयो, मजा आयो। अघि दिउँसो चाहिँ अलिकति भिड थियो बडीको आफ्नो र यता दिदीको आफ्नोहरूले गर्दाखेरि अहिले चाहिँ अलिकति हट्यो भनेर भन्नुहुँदैछ भाउजूले। मेरो गाउँको भाउजूहरू। यहाँ आरती चाहिँ एकदम माइजू हो, ऊ चाहिँ एकदम यहाँ बेसी एकदम कामकारी बढी हो। के के उफ्रियो भनेर सोधेको मैले, एकदम बेसी बेसी चाहिँ अब उफ्रेको छैन, काम बेसी गरेको देखेर चाहिँ यहाँ यिनीहरू सबैजनाले मालिकले चाहिँ यहीँ बस्नु भन्दैछ अरे भनेर यहाँ जोक्स पनि भयो है, अलिकति ठट्टा पनि भयो। एकदमै कामकारी हाम्रो गाउँको बहिनी है, एकदम फुर्तिलो हाम्रो गाउँको बहिनी, मजाले हाँस्दैछ पनि, एकदम मिठो मुस्कान हँसाइ छ उहाँको पनि। अनि यसरी नै रमाइलो भयो। अन्तमा गएर नानीलाई भेट्नु पऱ्यो भनेर सेलरोटीहरू प्याक गर्दैछ उसले, उफ्रेको सामानहरू हो। अनि यहाँ यसरी नै किचनको नि हल्का दृश्यहरू देखायो। अनि त्यसपछि हाम्रो चाङ पनि यहाँनिर काम सकाइरहेको छ। अनि सबैजना यसरी नै यहाँनिर तपाईँहरू तोङ्बा पनि लिन सक्नुहुन्छ है। तोङ्बाको यहाँनिर यस तोङ्बाहरू पनि मजाले छ है। अनि तोङ्बा खानेको लागि पनि दामी तोङ्बा रहेछ। त्यसपछि चाहिँ अब यहाँनिर सबै रमाइलो गरेपछि यसो नानीको यहाँ डेकोरेसन बसेको जग्गाहरू चाहिँ देखाएँ, तर अफसोस नानी गइसकेछ। अनि नानीको बाउलाई चाहिँ यहाँनिर यसो उहाँले नि धन्यवाद, एकदम नमस्ते गर्दैछ। अनि त्यसपछि हामी फर्क्यौँ।